दुईजनाको पोल खोल्दै हुन्छ प्रेम कथाको।
ल यिनीहरू दुइटाको नमस्ते भन् पहिला।
सबैजनालाई नमस्ते।
राम्रो हुँदैछ, जोडी मिलेको है गाइस उहाँ दुईजनाको।
अयो, त्यो अरू केटा देख्दा चाहिँ डेन्जर रिस उठ्थ्यो अरे होइन बाबु? अनि तिमीलाई देखेपछि त रिस पनि उठेन रे। अनि उसले चाहिँ रिस पनि उठेन रे। अनि तिमी त कति राम्रो लाग्यो रे त नि कान्छीलाई।
अब त्यो भगवान्ले जुराएको भएर त्यस्तै त्यस्तै हुँदो रहेछ।
सही सही हो नि, हो त नि।
अनि तिमी के एउटा कुरा सोध्नु मन लाग्यो क्या आज है, यो मेरो कान्छा भाइ हो। अनि तिमी त अनि कहिल्यै फेसबुक पनि नचलाउने, कहिल्यै अब के अरे यताउति सामाजिक सञ्जालहरूमा नि कुनै केटीहरूसँग नबोल्ने, अनि डाइरेक्ट उसलाई कसरी, म त अनि ढले ढले भएको थिएँ नि त, एकैचोटि कान्छीलाई लगेर के हो खास?
ढले ढले ढले।
त्यति बेला अब
आज आफ्नै भाइ र बुहारीको इन्टरभ्यू लिँदै हुन्छ हाम्रो गिभिना सिस्टरले।
त्यस्तै त्यस्तै थियो क्या। अब घरमा पनि कोही पनि थिएन, अनि आमा र बा म मात्रै थियो।
त्यस्तै स्थिति थियो भन्नु न।
तपाईँले अब एकातिर, दाइ पनि अब आफ्नै स्वर। अनि त्यति बेला आमा पनि ठुलो खुट्टा काटेको। अनि त्यति बेला
अनि तिमीले त खासमा त अनि त्यतिखेर त अब कोही नभएको घरमा होइन, अब म पनि कता कता बिजी यस्तै यस्तै काममा, अनि तिमी त अनि के अरे घरमा खाना बनाउने मान्छे नि कोही नै रे, बङ्गुलाई दाना हाल्ने मान्छे नि कोही नै रे, डाइरेक्ट यो बुढी लग्यो भने चाहिँ मलाई साथी हुन्छ भनेर लगेको रे त हो। लौ मोरो अब।
लौ मोरो
उसले सबै
तिमीलाई सुन्न कान्छे, तिमीलाई के भनेर फकायो नि, तिमीले उसलाई कहिले देखेको?
मैले कहिले पनि देखेको थिइनँ।
लौ।
नदेखेर माया बसेको।
उसले मेरो
उसले के भनेर फकायो नि तिमीलाई?
मलाई त उसले त सिधै के भन्थ्यो, यहीँ किचनमा थिएँ अनि म राति उता भाइलाई लामा बम पुऱ्याएर अनि घर जाँदै थिएँ अनि सिधै हाँस्न आएको।
ल